पछिल्लो जेनजी आन्दोलन पश्चात अहिले नेपाल देशको यो अवस्था पछिल्लो राजनैतिक अस्तव्यस्त पनि भइरहेको छ। राजनैतिक दलहरू पनि एकाएक अहिले अगाडि आएर कुरा गरिरहेका छन्। उनीहरू पनि विभिन्न बैठकहरू, पदाधिकारी बैठक, केन्द्रीय समिति बैठकमा यतिखेर संलग्न भइरहेको अवस्था छ। यता सरकार पनि भ्रष्टाचार विरुद्ध निर्मम भएर उत्रिरहेको अवस्था छ। यो समग्र जेनजी आन्दोलन र पछिल्लो समय विकसित घटनाक्रमलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ, यहीँबाट सुरु गरौँ।
अब अहिलेको भाद्र 23 र 24 गतेको चाहिँ नि नरसंहार र चाहिँ नि त्यस्तै उतातिर अर्कोतिर विध्वंसपछि देश एउटा नयाँ स्थितिमा राजनैतिक परिवेशमा प्रवेश गरेको छ। सर्वथा नितान्त नयाँ परिवेशमा यो प्रवेश गरेको छ।
हजुर।
अब यतिखेर दलहरू चाहिँ अलिकति अब सुरुमा अत्यन्त डिमोरलाइज थिए, उनीहरू अब फेरि बिस्तारै अलिकति चाहिँ के भनेदेखि आफ्नो शक्ति हासिल गर्दैछन्, रिगेन गर्दैछन्। र अब दलभित्र पनि चाहिँ अब चाहिँ पुरानो यो अहिलेको चाहिँ जुन यो जेनजी आन्दोलन लगायतका कुरालाई राम्रोसँग ह्यान्डल गर्न नसकेको, त्यसको आकलन गर्न नसकेको, त्यसको लागि सम्बोधन गर्न नसकेको, त्यसलाई गलत तरिकाले ह्यान्डल गरेको, नरसंहार मचाएको लगायतका हरेक कुराले गरेर पुराना नेतृत्व चाहिँ रक्षात्मक पङ्क्तिमा छन्, रक्षात्मक स्थितिमा, र नयाँहरूले चाहिँ नि अब चाहिँ नि आउन खोजिराखेका छन् र उनीहरू आउनु पनि पर्छ। अब दल पुरानोहरूबाट चल्दैन, पुरानो सोच राखेर पुरानो किसिमबाट केही पनि चल्दैन। नयाँ सोच राखेर नयाँ जेनजी आन्दोलनको मर्मलाई पनि सँगै लिएर हिँड्न सक्ने, जेनजीहरूलाई पनि मिलाउन सक्ने त्यो किसिमको नयाँ नेतृत्व चाहिएको हरेक दलमा त्यो देखिन्छ। काङ्ग्रेसमा महाधिवेशन कि नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने तहको विवाद पुगेको छ र विशेष महाधिवेशनको चाहिँ सन्दर्भमा चाहिँ मैले सुनेको अनुसार 55% भन्दा पनि बढी चाहिँ हरूले हस्ताक्षर गरिसके। अब त्यो हस्ताक्षर फिर्ता ल्याऊ भन्ने कुरो चाहिँ संस्थापन पक्षबाट भएकोमा त्यति सफल भएको छैन। त्यस्तै एमाले भित्र पनि चाहिँ नि अब अधिकांश बोल्नेहरूले चाहिँ के भनेदेखि चाहिँ ओलीले नेतृत्व छोड्नुपर्छ भनेका छन्।
हजुर।
माओवादीमा त्यस्तै छ पहिलेदेखि नै, अहिले आएर झन् चर्किएको छ भन्दाखेरिमा अर्कोतिर जेनजी आन्दोलनले चाहिँ के छ भनेदेखि जुन परिवर्तन ल्यायो त्यो परिवर्तनलाई आत्मसात गर्दै संस्थागत गर्दै अगाडि बढ्नुपर्नेमा उनीहरूले पनि चाहिँ अब चाहिँ के हो भनेदेखि एक त चाहिँ त्यो जेनजी भनेको एउटा सामाजिक सञ्जालबाट एक ठाउँमा जोडिएका मानिसहरू, युवाहरूको, विद्यार्थीहरूको चाहिँ एउटा ग्यादरिङ, भिड मात्र थियो। त्यो कुनै सङ्गठन थिएन, त्यहाँ कुनै नेता थिएन, कुनै दल थिएन, कुनै त्यसलाई गाइड गर्ने, नियन्त्रण गर्ने अभिभावक कोही पनि थिएन। र यो स्थितिको चाहिँ नि के भने नाजायज फाइदा लिएर चाहिँ नि दिनका दिन नयाँ नयाँ जेनजी ग्रुप आउँदैछन्। तिनीहरूको चाहिँ सक्रियता त बढेको छ, तर त्यो सक्रियता चाहिँ के भने भ्रष्टाचार निर्मूलतर्फ, निवारणतर्फ बढ्यो भने जनचाहना छ, सरकारलाई पनि प्रेसर हुन्थ्यो ठुलो र देश पनि एउटा नयाँ किसिमको निकास पाउँथ्यो। भ्रष्टाचारमा चाहिँ नि पहिले नभएका कारवाहीहरू हुन्थे, त्यो हुनुपर्ने त्यो थियो। तर उनीहरूले त्यसका साथसाथै त्यसलाई ओझेलमा पार्ने गरेर चाहिँ कहिले भागभन्डा खोज्ने, मन्त्रीमण्डलमा यो लिए भन्ने, यतिजना हुने भन्ने, नयाँ नयाँ नित्य एउटा नयाँ समूह आउने, हामी जेनजी भन्ने, त्यो अगाडिको भएन भन्ने, त्यो फलाना के हैसियतमा गयो भन्ने, अनि आफू हुनुपर्छ भन्ने, हुँदा हुँदा शहीद परिवारलाई चाहिँ नि मन्त्री चाहियो रे भनेर पनि भनेदेखि अब शहीदहरू त्यो परिवारलाई मन्त्री हुनलाई शहादत दिएको हुन् र होइन नि, यस्तो विकृतिहरू देखा परिरहेका छ।
हजुर।
त्यस कारणले उनीहरू पनि अब सच्याएर जानु जरुरी छ। आफ्नो चाहिँ मूलभूत मुद्दा जुन छ भ्रष्टाचार नियन्त्रणमा चाहिँ जुन अहिले सक्रियता सरकारले पनि देखाएको छ, अहिले अख्तियारले पनि पछि आएर पछिल्लो समयमा देखाएको छ केही, त्यसलाई चाहिँ जोड दिएर चाहिँ नयाँ नयाँ नित्य पहिले नभएका चर्चित भ्रष्टाचारका फाइलहरू मात्रै खोल्न लाएर त्यसमा दबाब दिएर र त्यसलाई एउटा निष्कर्षमा पुर्याउन सक्यो भने जेनजीहरूले चाहिँ आगामी चुनावमा ठुलो चाहिँ जनसमर्थन पाउनेछन्। उनीहरू त्यो गर्न छाडेर अरू नै कुरो भागबन्डा, आपसी झगडा, आपसमा एजेन्डा नै केही छैन, आपसमा चाहिँ एउटा चाहिँ उद्देश्य एजेन्डा भन्ने कुरो चाहिँ एउटा सर्वसम्मत कुरा नै केही छैन, खालि चाहिँ कहिले के भनेको छ कहिले के भनेको छ, उच्छृङ्खलता देखाएको छ र अहिले राजीनामा दे भनेको छ, विभिन्न सरकारी अधिकारीहरूलाई अड्डामा गएर थर्काएको छ, यो चाहिँ भएन। त्यस कारणले जहाँ दलहरू सुध्रिनु जरुरी छ त्यहाँ जेनजी आन्दोलन गरेर आएका भाइ बहिनीहरू पनि चाहिँ के भन्दैन आफूलाई परिपक्व बनाउँदै सुध्रिएर जाँदै र अब चुनावलाई चाहिँ नि उनीहरूले चाहिँ नि मध्यनजर राखेर त्यसैमा लगाउनु ठिक हुन्छ।
अब राजनैतिक दलहरूले पनि एकाएक अहिले चाहिँ यो समयमै फागुन 21 गतेको दिनमा नै चुनाव हुनेमा आशंका चाहिँ व्यक्त गरिरहेका छन् भने यता सरकारले चाहिँ हामी 21 गते नै चुनाव गराउँछौँ भनेर लागि परेको छ। के भन्नुहुन्छ, फागुन 21 गते नै चुनाव हुने कतिको सम्भावना देख्नुहुन्छ?
अब अहिलेलाई अब हामीले शङ्काको सुविधा दिउँ अघि, अब किनभनेदेखि अब जे पनि शङ्का गरेर हुँदैन। फागुन 21 गतेलाई तयारी नपुग्ने चाहिँ म त्यस्तो केही देख्दिनँ।
हजुर।
पहिले पनि 6 महिनाको चाहिँ म्यादभित्र मतदाता नामावली संशोधन गरेर सबै प्रक्रिया पुर्याएर गरेकै हो पहिले पहिले पनि। योभन्दा धेरै अवधि त पहिले थिएन, अहिले पनि हुन नसक्ने कुरो केही छैन।
हो।
त्यस्तै प्राविधिक त्रुटिले, प्राविधिक कमीले गर्दा गर्दै चाहिँ नि पुगेन भनेदेखि अब त्यो जसरी संविधानभन्दा बाहिर गएर चुनावको घोषणा भएको छ, मन्त्रीमण्डल भएको छ, संसद विघटन भएको छ, त्यो चाहिँ के भनेदेखि त्यसै गरी अब संविधानभन्दा बाहिर गएर भए पनि 10-15 दिनको कुरालाई एक डेढ महिनालाई हुनुपर्छ। तर त्यो लम्बिँदै लम्बिँदै गएर बङ्गलादेशको जस्तो चाहिँ त्यो एउटा अनिश्चित कालसम्मको लागि चाहिँ लम्बिने र आउट अफ ट्र्याक जाने, चुनावै नहुने चाहिँ हुनु हुँदैन।
अब यो आन्दोलनले, युवाहरूको यो आन्दोलनले चाहिँ राजनीतिक सहभागिताको स्वरूपमा चाहिँ कस्तो परिवर्तन ल्याएको छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब त्यो त छ। अब अहिले चाहिँ हरेक दलभित्र अब हुन त अब त्यो जेनजीहरूलाई अवमूल्यन गर्नलाई, कमजोर पार्नलाई गरे होला, अरू ठुला दलहरूले पनि दलभित्रै जेनजी चाहिँ नि भन्ने गुट चाहिँ खडा गरेका छन्। तर एउटा कुरो के भयो भने एउटा चाहिँ नि युवाहरू, नवयुवकहरू पनि को पनि एउटा राम्रो कुरो के थियो भनेदेखि हिजोसम्म हामी चाहिँ नि नयाँ पुस्तालाई युवाहरूलाई चाहिँ नि पोलिटिक्समा रुचि नै छैन, देशको चाहिँ नि राजनीतिमा रुचि नै छैन, यो ठिक कुरो भएन, राजनीतिबाट चाहिँ टाढा छन् उनीहरू, देश पनि उनीहरूको चाहिँ राजनीतिबाट चाहिँ उनीहरूले टाढा छन् भन्ने थियो।
हजुर।
अब अहिले आएर चाहिँ उनीहरू टाढा रहन्छन्, उनीहरू चाहिँ नि देशको उसमा चाहिँ आफू हातेमालो गर्न, देश निर्माण गर्न तयार रहेछन्, राजनीतिमा रुचि रहेछ, उनीहरू पनि स्टेक होल्डर हुन् भन्ने देखाए। त्यस कारणले यो चाहिँ एउटा welcome development हो। अब यसलाई चाहिँ नि कायम राखेर यो जे नवयुवाहरूलाई, अहिलेको कुरा, अहिलेको जेनेरेसनको कुरा, अहिलेको समयको कुरा उनीहरूले बढी बुझ्छन्, अहिलेको प्रविधिमा आधारित युगको कुरा उनीहरूले बढी बुझ्छन्। पुरानो पुस्ता चाहिँ सधैँ त्यही खाइरहनुपर्छ, 80 वर्ष पुगेको, 75 वर्ष पुगेको मान्छेले पनि घुमिफिरी एउटै मान्छे प्रधानमन्त्री, एउटै मान्छे पार्टी अध्यक्ष, सभापति हुनुपर्छ भन्ने छैन। त्यस कारणले अब नयाँलाई मौका दिनको लागि पनि यसले चाहिँ एउटा ढोका खोलेको छ।
अहिलेको यो जेनजी आन्दोलन पश्चात देश चाहिँ कतातिर अग्रसर भइरहेको जस्तो लाग्छ? सुधार या स्थायित्व, के भन्नुहुन्छ यसको विषयमा चाहिँ?
अब त्यो जेनजीको उसमा गोली प्रहार गरेर नरसंहार मचाएको पनि एकदम बेठिक थियो। त्यसपछि चाहिँ भएका जुन जेनजी आन्दोलनका नाममा भएका त्यहाँ घुसपैठ भएर भएका हुन् कि त्यो एनजी कथित जेनजीहरूभित्रै के अरे त्यस्ता उग्रवादी तत्त्व छन् कि अथवा के भएर भएको हो त्यो अब छानबिनपछि पत्ता लाग्ला।
हजुर।
अब यो अहिलेसम्म चाहिँ यो रहस्यकै विषय छ। र जुन किसिमको आगजनी, लुटपाट, कुटपिट, अराजकता र चाहिँ नि के भनेदेखि चाहिँ यो विध्वंस भयो, त्यो चाहिँ एकदम नराम्रो कुरा हो। र त्यो कुरालाई अब चाहिँ के भन्दैन, अब सरकारले पनि त्यसमा चाहिँ नि अहिले जस्तो गृहमन्त्रीले गर्नुभएको छ नि त्यसलाई अलिकति पन्छाउने, अब आयोगले को रिपोर्ट आएपछि गर्ने भन्ने, त्यो चाहिँ जसले चाहिँ नि मैले जलाएको हुँ भनेर चाहिँ हाताउ गरेर बन्दुक बोकेर हिँडेको देखाएको छ, पेट्रोल बम बोकेको हिँडेको देखाएको छ, इभिडेन्स छ, प्रमाण छ, भिजुअल छ, भिडियो खिचिएको छ भने त्यस्तालाई पक्रेर कारवाही गर्नलाई आयोगको पर्खनु पर्दैन हो।
हजुर।
23 गतेको घटनाको लागि आयोगलाई किन पर्खनु पर्छ भनेदेखि कसले आदेश दियो, आदेश दिएको भन्दा बढी गर्यो कि पुलिसले, र त्यसपछि लिखित आदेश थियो कि मौखिक आदेश थियो, को को जिम्मेवार थियो, आइजी जिम्मेवार थिए कि सिडिओ जिम्मेवार थिए कि गृहमन्त्री जिम्मेवार थिए कि प्रधानमन्त्री जिम्मेवार थिए कि जिम्मेवार भए कुन हदसम्म कस्तो थियो र किन चाहिँ ताकी ताकी गोली हानियो, किन घुँडामुनतिर हानिएन, के अवस्था परेर गोली हानियो भन्ने यावत प्रश्नहरूको तहसम्म पुग्नु चाहिँ 23 गतेको लागि छानबिन समितिको जुन गौरीबहादुर कार्कीको आयोगको चाहिँ रिपोर्ट कुर्नै पर्छ।
हजुर।
तर जुन विध्वंस गरेर हिँडेका, आगजनी लुटपाट गरेर हिँडेकाहरूको सन्दर्भमा जुन जुन प्रमाण आएको छ त्यसलाई पक्रिँदै जानुपर्छ। अहिले पुलिसको मनोबल पनि एकदम गिरेको छ र गृहमन्त्रीले यसरी चाहिँ हुँदैन, पुलिसको मनोबल बढाउनको लागि, जनतामा चाहिँ नि सुरक्षाको प्रत्याभूति दिनको लागि पनि त्यस्ता पक्रेर आएका जतिलाई छोड भन्ने होइन कि आयोगको निर्णयको कुरा गर्ने भनेर त्यस्तो कुरा गर्ने होइन कि समातेर चाहिँ नि कारवाही गर्नुपर्छ।
हजुर। र अहिले यो अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएको अब 27 गते हिजो एक महिना पनि पुगिसकेको छ, जेनजी आन्दोलन भइसकेको पनि एक महिना पुगिसकेको छ र यो बीचमा यो एक महिनाको अन्तरालमा सरकारले गरिरहेका काम कारबाही, यसै गरी जेनजीहरू पनि त्यही रूपमा नै सक्रिय भइरहेको छ, उनीहरूको काम कारबाहीलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब अहिले मन्त्रीमण्डलले नि पूर्णता पाएको छैन। अब देख्दाखेरिमा बाहिर स्लो भएको भए तापनि उहाँहरू खटेर अहोरात्र काम गरिरहनु भएको छ, ठिकै छ। तर अलिकति यो चाहिँ के भनेदेखि अब नयाँ यत्रो आन्दोलन गरेर क्रान्ति गरेर आएको एउटा चाहिँ शक्तिले चाहिँ नि अब वास्तविक काम गरेर देखाउनु पर्छ।
हो
त्यो फिल्डमा गएर जस्तो एउटा कुलमान घिसिङले अहिले चाहिँ हुन त अब गएर केही गर्नुपर्ने आवश्यक पनि थियो होला, सडक बनाएको ठाउँमा गएर अब त्यहाँ उहाँले चाहिँ त्यहाँ सडकमा गएर चाहिँ नि निरीक्षण गर्न जाँदा भएभरका वरपरका अफिस सबै गएर त्यहाँ चाहिँ नि लामबद्ध भएर नमस्कार गरेर बस्नुपर्छ, एटेन्सन भएर बस्नुपर्छ।
हो, बीपी राजमार्ग हो।
सडक विभागको कहाँदेखि काम गर्ने कि यस्तो उ गर्ने, यसले त काममा बाधा पुर्याउँछ। वास्तव फिल्डमा भइरहेको काममा बाधा पुग्ने गरेर टेलिभिजनमा देखिने गरेर यस्तो पपुलिस्ट कामहरू गर्नुहुन्न। अब उहाँहरूको ढङ्ग नपुग्या हो कि पपुलिजमको मोह हो कि टिभीमा देखिने मोह हो कि, त काम चाहिँ गरिराख्नु भएको छ। अहिलेसम्म राम्रै मान्छेहरू हुनुहुन्छ। अब कसैले पनि भ्रष्टाचार नगर्लान्, अहिले यति चाँडो गर्ने बेला नि भएको छैन। त्यस कारणले चाहिँ नि उहाँहरूले अब राम्रो मान्छे थपेर अब आला काँचा त्यो केटाहरू मात्रै होइन कि अनुभवी, परिपक्व, इमान्दार, सक्षम मान्छेहरू थपेर चाहिँ नि राम्रो पूर्णता दिएर मन्त्रीमण्डललाई उहाँहरूले देशलाई अगाडि बढाउनु होला भन्ने नै म विश्वास गर्छु, अन्यथा विश्वास गर्नुपर्ने खण्ड केही छैन।
हजुर
त्यही हो।
हजुर। अब 8 सदस्य मात्र यतिखेर मन्त्रीमण्डल सदस्य रहेको छ, अब अझै थपिने चर्चा पनि भइरहेको छ। यहाँभन्दा अगाडि विभिन्न 4 जना जेनजीहरूको नाम पनि अगाडि आयो। अब जेनजीबाट पनि प्रतिनिधित्व हुनुपर्छ, यसै गरी शहीद परिवारबाट पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा यतिखेर चौतर्फी रूपमा सरकारलाई पनि दबाव एक किसिमको रहेको छ। उनीहरूको सहभागिता यदि सरकारमा भयो भने चाहिँ सरकारको काम कारबाही कसरी अगाडि बढ्ला?
अब उनीहरूको मान्छे कस्तो आउँछ, अब त्यहाँबाट प्रधानमन्त्रीको हातमा छ यो कुरो। प्रधानमन्त्रीले right man in the right place choose गर्नु पर्यो। अलिक बुझ्ने, अलिक परिपक्व मान्छेलाई दिएर उसको विज्ञता भएको विषयको मन्त्रालय दिनु पर्यो। अब जेनजी जेनजी भनेर चाहिँ अनुभवै नभएको, त्यो चाहिँ हावादारी ऐन कानुन केही छैन, केही पनि थाहा छैन, प्रशासन के गरी, मुलुकी प्रशासन के गरी चल्छ भन्ने थाहा छैन, काम कसरी हुन्छ सरकारी अफिस भन्ने थाहा छैन। त्यसै आएर चाहिँ नि बुर्लुक बुर्लुक उफ्रेको भरमा ल्याएर आलाकाँचा मान्छेलाई लियो भने बिग्रिन्छ पनि होइन। अब सुझबुझ पुर्याएर उहाँले लिनुभयो र अरू पनि त्यहाँ अनुभवी पाका मान्छे कुलमान घिसिङ जस्ता, रामेश्वर खनाल जस्ता, ओमप्रकाश अर्यालै जस्ता पनि कानुन बुझेका मानिसहरू छन्। उहाँहरूले पनि सहयोग गरिदिएर गाइड गरेर गर्नुभयो भने नियतमा म खोट देख्दिनँ।
हजुर
तर चाहिँ के भन्दैन, अब त्यहाँ परिवार भनेको छ, ऊ भनेको छ, परिवारबाट तिनवटा चाहियो अरे भनेको छ, अब एउटा दिने कुरा सुनिरहेको छु। यस्तै यस्तो कुरो चाहिँ माग्ने र दिने, यो चाहिँ यो भागभन्डा खोज्ने, नियुक्ति खोज्ने कुरा चाहिँ नगरे हुने जेनजीहरूले पनि। अब जेनजीहरूले जेनजी भन्दैमा चाहिँ उनीहरूले जे पायो उही गर्ने छुट त उनीहरूलाई पनि छैन, तर राम्रै होला भन्ने ठान्छु म।
हजुर। अन्तिममा चुनौतीहरू के के देख्नुहुन्छ अहिलेको सरकारले गर्नुपर्ने कामहरूमा, के कस्ता चुनौती देख्नुहुन्छ? किनभने अहिले हजुर
चुनौती नै चुनौती छन् नि। पहिले त चुनाव गराउनु पर्यो, चुनाव गराउनुको लागि तयारी गर्नु पर्यो। तर चुनाव गराउने अरू काम छैन भनेर त भन्न पाउँदैन।
हो हो
यत्रो क्रान्तिपछि आएको सरकारले भ्रष्टाचार नियन्त्रण मेन एजेन्डा थियो, मेन चाहिँ नि एउटा चाहिँ मुद्दा थियो जुन चाहिँ अस्तिको यो काण्ड हुँदाखेरिको। त्यस कारणले चाहिँ के भनेदेखि जेनजीहरूको माग पनि त्यही हो, देशको माग पनि त्यही हो, आम जनताको माग पनि त्यही हो। पहिले भ्रष्टाचार अत्यधिक बढ्यो भनेर त अनि त्यसपछि यत्रो आन्दोलन भएको नि, अनि त्यहाँ रातारात परिवर्तन भएको नि।
हजुर।
त्यस कारण त्यो भ्रष्टाचार नियन्त्रणमा चाहिँ मनज्ञ देखिने गरी ध्यान दिनु पर्यो र पछि गएर कसैले उल्टाउन नसक्ने गरेर चाहिँ तिनीहरू चाहिँ केसहरूलाई चाहिँ पाइपलाइनमा हालेर अख्तियारमा पुर्याएर सिआइबीले गर्ने ठाउँमा सिआइबीले गरेर त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउने काममा गति दिनु पर्यो। त्यसमा चाहिँ स्पिड, त्यसमा चाहिँ तीव्र गतिमा काम हुनु पर्यो। र अर्को कुरा चाहिँ अब अरू बाँकी कुरा संविधान संशोधन गरेर मात्र हुन सक्ने कुराहरू त निर्वाचन पछिको लागि पर्खनुपर्छ। त्यसमा बुर्लुक बुर्लुक उठेर अहिले हुँदैन। अब त्यसमा उनीहरूलाई पनि सम्झाउनु पर्यो, एकमत गराउनु पर्यो जेनजीका भाइ बहिनीहरूलाई पनि। त्यही हो, म चाहिँ त्यो चुनौती चाहिँ त्यही देख्छु।
हजुर। अब यतिखेर जेनजीहरू पनि विभिन्न समूहमा आइरहेका छन्। अब यहाँभन्दा अगाडि केही दिन अगाडि मात्र यहाँले पनि देख्नुभयो होला, राष्ट्रपति कार्यालयमा छलफलका लागि बोलाएका थिए, 20 जना नाम राखेको थियो। केही समूहहरू फेरि जेनजीहरू पनि आएर हामी पनि हाम्रो मागहरू राख्न हामी पनि छलफलमा जानुपर्ने भनेर उनीहरूले राष्ट्रपति कार्यालय अगाडि नाराबाजी गरे, विरोध गरे।
जेनजीहरूले नै समूहहरू विभाजित भएको अवस्था छ नि त। यसले गर्दाखेरि त सबैको उद्देश्य एउटै त हो, तर यो उद्देश्यमा पुग्न सकेला भन्ने एउटा फेरि प्रश्न पनि उठेको छ। आफै आफै विभाजित भएको अवस्था छ, के भन्नुहुन्छ यसमा चाहिँ?
मैले तपाईँलाई भने नि, यो उनीहरू कुनै एउटा दल होइन, कुनै एउटा सङ्गठन होइन जसको एउटा उद्देश्य हुन्छ, एउटा मेनिफेस्टो हुन्छ, एउटा एजेन्डा हुन्छ, एउटा कार्यक्रम हुन्छ। उनीहरू त सामाजिक सञ्जालको माध्यमबाट त्यो दिन आन्दोलनमा जोडिन आएका एउटा भिड हुन्, त्यसलाई गाइड गर्ने कोही छैन।
हजुर।
त्यस कारणले त्यो मध्येबाट निथ्रिएर एउटा राम्रो कन्क्लुजन आओस्, एउटा सर्वमान्य कुरा आओस्, देशले चाहेको कुरा आओस्, देशले धान्न सक्ने कुरा आओस्, अर्थतन्त्रले धान्न सक्ने कुरा आओस् भनेर चाहिँ हेर्नलाई चाहिँ धेरै कठिन छ। उनीहरू आफै पनि त्यसमा जागरुक हुनु पर्यो र उनीहरूलाई सम्झाउने बुझाउने हैसियतमा रहेका प्रधानमन्त्री मन्त्रीहरूले सम्झाएर बुझाएर मार्गदर्शन गर्नु पर्यो। त्यो चाहिँ त्यति सहज चाहिँ छैन। अब उनीहरू चाहिँ नि आफै आफै लड्छन्। यो गएको कसको आदेशले गयो, त्यो कहाँको जेनजी हो, हामी हो असली जेनजी भनेको छ। ऊ पनि आएको छ, दिनका दिन एउटा एउटा ग्रुप थपिएको छ अनि आपसमै मेल्ती छैन।
हो हो
3 जना शहीद परिवारको चाहियो भनेको छ एउटाले मन्त्री प्रधानमन्त्री चाहिँ एउटा दिने पक्षमा हुनुहुन्छ अरे। अब शहीद परिवारको फेरि यतिका शहीद शहादत प्राप्त गरे भाइ बहिनीहरूले अब त्यो 3 जनाले कसरी पुग्ला, भोलि 3 जनालाई नै लियो भने पनि कहाँ 3 जना भएर पुग्छ, हामी चाहिँ होइनौँ भनेर आउलान्।
हो।
यस्तो किसिमको काममा चाहिँ उनीहरू अल्झनु हुन्न। अब हेर्दै जाउँ के हुन्छ।
अन्तिममा छ, गृहमन्त्री ओमप्रकाश अर्यालले हिजो अब गिरिबन्धु टी स्टेटको पनि अब यदि उजुरी परेको खण्डमा चाहिँ यो फाइल हामी खोल्न तयार छौँ भनेर उहाँले भनिसक्नु भएको छ। अब यसमा चाहिँ राजनीतिक दबाव कतिको होला जस्तो लाग्छ, के यो सम्भव होला फेरि पनि गिरिबन्धु लगायतका अन्य विभिन्न?
अब सम्भव त किन नहुनु, योभन्दा अगाडिको पनि त अब अहिले रोकिएका भ्रष्टाचारको केसहरू धमाधम चाहिँ अख्तियारले चाहिँ नि मुद्दा लगिराखेको छ। अब सरकारै चाहिँ त्यो विषयमा चाहिँ अगाडि बढोस्, अख्तियार खुट्टा नकमाओस्, अख्तियारले आफ्नो उपस्थिति देखाओस्, आफ्नो काम देखाओस् भनेर चाहिरहेको छ। जनचाहना त्यही छ। अब यत्रो परिवर्तनपछि अहिले जनताको मुड त्यही देखिन्छ।
हजुर,
अब सरकार पनि उनीहरूकै छ, त्यही चाहने सरकार छ। त्यस कारणले सम्भव त किन नदेखिनु। अब उजुरी आह्वान गर्नुको मतलब नै चाहिँ अब उजुरी परेपछि उहाँहरूलाई कारवाही गराउने होला। अब त्यसमा अब अख्तियारको पनि टेस्ट हुन्छ। हिजो अस्ति चाहिँ नि अब गिरिबन्धु चाहिँ नि
फेरि पनि राजनैतिक हाबी हुने हो कि राजनैतिक दलहरू त्यहाँ हाबी हुने हो कि भन्ने एउटा प्रश्न पनि उठ्छ नि त।
अब यसो छ, अब त्यो त सबैले हेरिरहेको छ नि। अब अहिलेको बेलामा अस्ति नै मुद्दा दायर गर्ने ढिला गरिरहेको अख्तियारले अहिले धमाधम दिनका दिन एउटा एउटा मुद्दा लगाएर तपाईँले पनि देख्नुभयो होला।
हो, हजुर,
उसलाई पनि अब आफ्नो आफ्नो बचाउ गर्ने त अब चाहिएको छ नि। उसलाई चाहिँ नि आरोप लागेको चाहिँ नि दलको मान्छेहरूले खटाएको मान्छे भयो हुनाले यिनीहरूले छानी छानी सेलेक्टिभ चयनमुखी चाहिँ नि अभियोजन गरे, चयनमुखी मुद्दा लगे, नेतालाई बचाए, आफ्नो दलको मान्छेलाई बचाए, अरू शान्तिमूलक गरे भन्ने त्यो चाहिँ अब होइन भन्ने देखाउने पनि उनीहरूलाई अवसर आएको छ।
हो हो।
अब त्यसमा चाहिँ नि यिनीहरूले अन्यथा गर्न थाले, उजुरी परेर पनि प्रमाण भएर पनि अनुसन्धान नगर्ने, अनुसन्धान पनि फितलो गर्ने अथवा मुद्दा कमजोर बनाएर लग्ने गरे भनेदेखि त भोलि यिनीहरू नै फेरि जनताको निशानामा जसरी अस्ति परेका थिए अरू नेताहरू त्यसै गरी पर्न बेर हुन्न।
हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, मेरो पनि धन्यवाद।